बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा चुनावमा होमिएको थियो। रासोपाले निर्वाचनबाट अपेक्षा गरिएको भन्दा पनि बढी मत ल्यायो। तर रासोपाले जसको अनुहार देखाएर चुनावमा झन्डै दुईतिहाई मत ल्यायो, उनैलाई दलको नेता बनाउने प्रक्रिया भने पूरा गरेको देखिएन। बालेनलाई संसदीय दलको नेता बन्न पार्टी विधान नै बाधक बनेको छ। रासोपा सभापति रवि लामिछाने र बालेनबीच भएको 7 बुँदे सहमति अनुसार पार्टीका वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री बन्ने निश्चित छ। संसदीय दलको नेता प्रधानमन्त्री बन्ने व्यवस्था छ। फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनबाट रासोपाले झन्डै दुईतिहाई अर्थात् 182 सिट जितेको छ। चुनाव जितेसँगै रासोपा सरकार गठनको गृह कार्यमा लागेको छ। पूर्व सहमति अनुसार झापा 5बाट चुनाव जितेका शाह प्रधानमन्त्री बन्नेछन्। तर पूर्व सहमति कार्यान्वयनमा बाधक बनेपछि प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर चुनावमा होमिएको रासोपाले वरिष्ठ नेता शाहलाई संसदीय दलको नेता बनाउन विधान संशोधन गर्ने भएको छ। रासोपाका प्रवक्ता मनिष झाले चाँडै केन्द्रीय समिति बैठक बसेर विधान संशोधन गरी शाहलाई संसदीय दलको नेता चयन गर्ने तयारी भइरहेको बताएका छन्। दलको नेताबारे निर्णय गर्न प्रक्रियागत कुराहरू पूरा गर्नुपर्ने र अहिले त्यो प्रक्रिया पूरा गर्न पार्टीका केही नेताको उपस्थिति अनिवार्य रहेको पनि उनले बताए। उनले सहमतिमा आफूहरू जिम्मेवार रहेको र प्रतिबद्धता नबिर्सेको भन्दै आशंका नगर्न पनि अनुरोध गरेका छन्।
र पहिलो एजेन्डामा हामीले निर्वाचन आयोगलाई आज नै तोकिएको समय सीमाभित्र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट 57 जनाको नामावली बुझाउने निर्णय गर्यौं, जस अन्तर्गत खस आर्य 17 जना, जनजाति 16 जना, मुस्लिम 8 जना, मुस्लिम दलित 8 जना, मुस्लिम 3 जना, मधेसी 9 जना, थारू 4 जना गरी 57 जना र यसमा विधिले माग गरे बमोजिम 48 जना महिला र 9 जना पुरुष रहनुभएको छ। यो बुझायौँ, हामीले बुझाउने निर्णय गर्यौँ र राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सचिवालयले जिम्मेवारी दिएर यही कर्मचारी र सचिवालय सदस्यहरूको नेतृत्वमा आज नै तोकिएको समयभित्र नै निर्वाचन आयोगमा यो नामावली बुझाइनेछ।
राष्ट्रिय स्वतन्त्र पार्टी विधानको धारा 66(8) मा पार्टीका साधारण सदस्यले संसदीय दलको नेता चयन गर्ने व्यवस्था छ। धारा 66 को उपधारा 8 क मा भनिएको छ, सङ्घीय निर्वाचन अगावै पार्टीका तर्फबाट सङ्घीय निर्वाचनका लागि समानुपातिक र प्रत्यक्षतर्फ छनौट भएका उम्मेद्वारहरूमध्ये इच्छुक उम्मेद्वारहरूबीच प्रतिनिधि सभा संसदीय दलको नेता छनौटका लागि निर्वाचन हुनेछ। दल नेताको निर्वाचनमा पार्टीका सम्पूर्ण साधारण सदस्यहरू मतदाता हुन पाउनेछन्। निर्वाचनमा खसेको मतको 50% कटाउने उम्मेद्वार संसदीय दलको नेता हुने व्यवस्था विधानमा छ। कुनै पनि उम्मेद्वारले 50% मत कटाउन नसके सबैभन्दा बढी मत ल्याउने दुई उम्मेद्वारबीच पुनः निर्वाचन हुने व्यवस्था विधानमा गरिएको छ। विजेता संसदीय दलको नेता बन्नेछन्। पार्टीले सरकारको नेतृत्व लिए संसदीय दलको नेता प्रधानमन्त्री हुने व्यवस्था पनि विधानमा छ। रासोपा अहिले समानुपातिक उम्मेद्वार छान्ने गृह कार्यमा जुटेको छ। पार्टी सभापति रवि लामिछाने केही दिनदेखि अस्वस्थ भएर घरमै स्वास्थ्य लाभ गरिरहेकाले बैठक बस्न ढिलाइ भइरहेको प्रवक्ता मनिष झाले सञ्चारकर्मीसँग कुरा गर्ने क्रममा बताएका छन्। रासोपाको विधान 2079 को धारा 66मा सङ्घीय संसदमा निर्वाचित प्रत्येक सदस्य संसदीय दलको सदस्य रहने गरी प्रतिनिधि सभा संसदीय दल गठन गरिने उल्लेख छ। दलमा संसदीय दलको नेता 1, उपनेता 1, प्रमुख सचेतक 1, सचेतक 1 र कोषाध्यक्ष 1 जना रहने भनिएको छ। राजनीतिक दल सम्बन्धी ऐनमा उपनेता, सचेतक वा सदस्य सचिव दलको नेताले मनोनयन गर्न पाउने व्यवस्था छ।